अहिले चाहिँ सामानहरू एक एक गर्दै निकाल्ने क्रम भइरहेको छ है। जति पनि ठुल्ठुलो सामानहरू, यो डाइनिङ टेबलहरू थियो हाम्रो, ग्यास अनि यो अब वासिङ मेसिनहरू सबै ट्रक आएको छ एउटा है। ट्रकमा जति सक्दो अट्छ त्यसैमा चाहिँ लिएर जान्छु र बाँकी रहेको अब हल्का फुल्का सामानहरू, जुन चाहिँ सानो सानो बक्समा रहेको सामानहरू चाहिँ पछि साथीको गाडीमा हामीहरू लिएर जान्छु। सो अलमोस्ट सामानहरू चाहिँ हामीले बाहिर प्याकिङ भएको सामानहरू चाहिँ बाहिर निकालिसकेका छौँ। यो आलियाको खेलौनाहरू अनि त्यो किचनको त्यो ब्लेन्डरहरू अनि सबै यो बाकसहरूमा नै मैले प्याक गरेको छु है। आलियाको यो स्लाइडिङ खेल्ने अनि टेबलहरू सबै यहाँ बाहिर राखिसकेका छौँ र त्यही हो, एकदम ठुल्ठुलो सामानहरू चाहिँ लिएर जाँदैछु पहिला है, लगेर उता नयाँ रुममा राखिदिन्छु र अब जाने बेलामा चाहिँ फेरि अरू सामान हुन्छ।
Hi everyone, welcome back. र एकदमै हुन्छ नि, यो रुमको अहिले पुरा डेकोरेसन चेन्ज भइसकेको छ। हजुरहरूलाई म देखाउँछु है। यहाँ छ आलिया, आलियाको पेन्टिङ यहाँ छ। के पेन्टिङ गरेको छ आलियाले। र यहाँ रुममा चाहिँ केही सोफाहरू आएको छ है। सोफाहरू चाहिँ अलिकति धेरै नै देखिरहेछ अहिले चाहिँ। अब साथीले कसरी मिलाउनुहुन्छ। अहिले चाहिँ मैले यसरी मिलाएर राखेको छु, यहाँ टेबल राखेको छु है। र यही हो सोफा उहाँ ल्याउनु भएको छ। यो सोफामा चाहिँ एकदमै फोहोर भएको हुनाले गर्दा त्यो चाहिँ अब फेरि त्यो स्याम्पू गर्नुपर्ने टाइपको सोफा रहेछ है। सेकेन्ड ह्यान्ड सोफा ल्याउनु भएको साथीले। अब यसको कभर ल्याएर उहाँले राख्नुहुन्छ। अहिले चाहिँ मैले ब्ल्याङ्केटले नै उ गरेको छु। यो दुइटै सोफा चाहिँ अहिले आएको नयाँ सोफा हो। ओके ओके, तिम्रो यो चक्लेट मिल्क पियो, जान छ, छिटो छिटो छिटो। यता आएर पिएन, कति अल्छी हो के छ। र यो चाहिँ सबै मैले आफैले गरेको है। एकदमै यता उता सामान सामान भएर टाउको दुखेर अनि यति चाहिँ मैले गरेर राखिदिएको। हल्का अलिअलि सफा नै गरेको छु। यो सोफा चाहिँ ल्याएर यतापट्टि राखेको र प्लान्टहरू पनि अब मैले लिएर जाने प्लान्टहरू चाहिँ मैले उतापट्टि बेडरुममा राखेको छु। साथीलाई छोडिदिने प्लान्टहरू चाहिँ मैले यति यति यो प्लान्टहरू चाहिँ म साथीलाई नै छोडिदिन्छु। अब पछि फेरि उहाँले ल्याउनुहुन्छ। यो एउटा चाहिँ म लिएर जान्छु, किनकि यसमा मैले यो पेन्टिङहरू गरेको छ। यो लिएर जान्छु। र यही हो, उतापट्टि बेडरुम पनि हजुरलाई देखाइन्छ है। बेडरुम पनि अहिले अलिकति चेन्ज भएको छ। अहिले चाहिँ यो नयाँ बेड आएको छ यहाँ। हाम्रो बेड चाहिँ पुगिसकेको छ नयाँ रुममा हाम्रो। यो साथीको नयाँ बेड हो। यो अझै राम्रोसँग मिलाउनु बाँकी छ है। एकदमै हेभी छ यो। मैले यसलाई यो अलिकति यतापट्टि ल्याउनै नसकेर, अनि अब सानो बच्चा आउँदैछ, त्यही भएर यो पनि छ है, बच्चाको लागि सुत्ने सानो छ। अहिले चाहिँ यहाँ सामानहरू राखेको छ, उसको बाबाको सामानहरू राखिदिएको छु मैले यहीँ। र यो प्लान्टहरू पनि यहीँ छोडिदिन्छु म है। यो माथिको आलियाको यो फिङ्गर प्रिन्ट गरेको, यो चाहिँ म लिएर जान्छु। र हल्का सामानहरू प्याकिङ गर्नको लागि बाकसहरू यतापट्टि ल्याएको छौँ। र किचनको जुन युज नहुने भाँडाकुँडाहरू चाहिँ म यसमा प्याकिङ गर्छु अब है। अब जुन यो डेकोरेसनको सामानहरू छ नि, ग्लासेसहरू, यो डिब्बाहरू, र यो पनि यतै छोडिदिन्छु म। उहाँको अहिले सानो बच्चा छ, अब यो आलियालाई यो हुँदा पनि हुँदैन है, अलिकति दह्रो छैन, सानो बच्चालाई हुने टाइपको मात्रै हो यो चाहिँ। र यतापट्टिको यो भाँडाहरू सबै हाम्रो हो। र यसलाई चाहिँ म आज यो बाक्सामा प्याक गर्छु। यता तल यो एयर फ्रायर पनि छ। यतापट्टि मेरो सानो सानो यो भाँडाहरू मैले कलर गरेको थिएँ अस्ति नै, यसलाई पनि यत्तिकै राखेको छ। र यति प्लान्टहरू चाहिँ म लिएर जान्छु है। प्लान्ट अब उता गइसकेपछि अरू पनि नयाँ नयाँ प्लान्टहरू लगाउँछु, बाल्कनी छ, त्यही भएर यो सबै सामानहरू प्याक गर्नुपर्ने छ। लगेज यता भइसकेको छ है। भाँडाहरू सबै निकालेर राखेको छु। अब बिस्तारै बिस्तारै यो तिनवटा बक्समा जति पनि अट्छ होला। किचनको सामानहरू चाहिँ खाना बनाउने भाँडाहरू हुन्छ नि, खाना पकाउने भाँडा चाहिँ अहिले हामीहरूले युज नगर्ने चाहिँ म ल्याएर यहाँ प्याक गरिदिइहाल्छु। पछि फेरि हतार हतार बिर्सिन्छ, फेरि चाहिएको सामानहरू है बिर्स्यो भने अलिकति हुन्छ, त्यही भएर अहिले नै सम्झेर एड गरिदिइहाल्छु। र यतापट्टि मैले केही सामानहरू पनि राखेको छु यो गार्बेज ब्यागमा। यो चाहिँ अब यसलाई चाहिँ यत्तिकै छाड्ने हो कि के गर्ने, यो हस्बेन्डलाई सोधेर गर्नुपर्छ। यो सबै मोमोको यो स्टिमरहरू छ, बाँकी अरू सामानहरू पनि सबै मैले यहाँ राखेको छु। र अरू त यही हो, यो कपडा सुकाउने स्ट्यान्डहरू पनि हाम्रो नै हो। यतापट्टिको यो चाहिँ हामी लिएर जान्दैनौँ, यो पहिला यहीँ थियो र यो दराज त यहाँ भइहाल्यो। र नयाँ बेड चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो, एकदमै धेरै हुन्छ नि, यो बलियो पनि छ जस्तो छ एकदमै, हेर्दा पनि राम्रो देखिरहेको छ, कलर पनि राम्रोसँग म्याच भएको छ है। धेरैजनाले चाहिँ हामी सिफ्टिङ भइसक्यौँ भनेर सोच्नुभएको रहेछ, हामीहरू अझै सिफ्ट भइसकेको छैन। मैले हिजोको ब्लगमा नै भनेँ नि है, ग्यासहरू आएको छैन, अनि त्यो कलरहरूको अझै बाँकी छ कामहरू। र त्यो सबै भइसकेपछि चाहिँ हामी, आलिया दुध खै पिएको? हिजो किन लिएर आएको नपिउने भए? सधैँ लिएर आउने अनि फ्याँक्ने, अल्छी। खानालाई पनि अल्छी लाग्छ आलियालाई त। Next time you will not get milk, बाबा। सधैँ फ्याँकेर हुँदैन नि त। कसै कसैलाई खाना नपाएर कस्तो हुन्छ, यसलाई चाहिँ धेरै के धेरै खाना। अब त्यही रुममा डेकोरेट गर्नको लागि अब फ्रेम स्रेमहरू के के ल्याउने हो त्यो सोचिरहेको छौँ है। मलाई चाहिँ त्यो गणपतिको हुन्छ नि, गणेश भगवान्को पिक्चर लगाउन मन थियो क्या हलमा चाहिँ, सोफाभन्दा पछाडिको वालमा त्यस्तो लगाउन मन थियो। अनि मैले एमाजोनहरूमा नि चेक गरेको, त्यहाँ चाहिँ अलिकति स्टिकर टाइपको मात्रै रहेछ, प्रिन्टेड हुन्छ नि, प्रिन्टेडवाला मात्रै रहेछ, फ्रेममा राखेको चाहिँ रहेनछ। अब फ्रेममा राखेको चाहिँ फेरि एकदमै धेरै महँगो, एकदमै धेरै महँगो हुन्छ नि त। अब यस्तो यो क्यानभासहरू त यस्तो टाइपकोहरू पनि धेरै महँगो हुँदो रहेछ क्या। यस्तो लगाउन मन लागेको थियो। अब हेरौँ बाहिरतिर अब यसो अफर सफर लागेको छ भने चाहिँ हामीहरू यो बिहिबारको राति सर्छौँ होला सायद। त्यतिखेर हस्बेन्डको अब थर्सडे पछि त उहाँको छुट्टी नै हुन्छ है, फ्राइडे स्याटरडे, अनि मिलेर नै गर्ने। अब त्यो बिस्तारै बिस्तारै गर्छु है। अब यता पनि यहाँनिर सर्ने बेलामा त अब त्यति साह्रो सामानहरू हामीले मिलाउनु परेको थिएन, सबै अब साथीहरूकै सबै ऊ थियो। र अब यसपालि चाहिँ अलिकति धेरै नै काम हुन्छ, सिफ्टिङ सामानहरू एकदमै धेरै सामान छ। मेन त आलियाको त्यो के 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 काचाकुचुक सामानहरू छ, त्यो अब युज गर्ने चाहिँ म राख्छु, युज नगर्ने सबै अब डोनेट गरिदिन्छु। आलियाको त्यो सानो सानो कपडाहरू पनि छ उसको, हुन्छ नि नयाँ नयाँ कपडाहरू छ क्या, अब एकैचोटि बढिहाल्छ बच्चाहरू। अनि उसको प्रायः कपडाहरू चाहिँ मेरो हस्बेन्डको स्कुलबाट अपरेसन म्यानेजरले दिनुभएको कपडा क्या सबै। ऊ जन्मिनुभन्दा नि अगाडि नै बिचरा उहाँले यति धेरै कपडाहरू दिनुभएको है। त्यो ट्राउजरवाला हुन्छ नि माथिदेखि तलसम्म त्यो खुट्टावाला लुगाहरू, त्यो त झन् अब नेपालमा हुँदाखेरि त सानै थियो, प्याम्पर्स युज गर्दैन थियो है। प्याम्पर युज नगर्ने भइसकेपछि अब त्यो पिसा फेरिराख्ने बच्चाहरूको लागि त्यो कामै हुँदैन रहेछ क्या। पछि अब एकैचोटि ऊ ठुलो भइहाल्यो, ठुलो भइसकेपछि त्यो खुट्टा भएको लुगाहरू त्यो हुँदै नहुँदो रहेछ। अनि घाँगरहरू चाहिँ उसले लगाए, 2-3 वर्षसम्म नै लगाए, अहिले चाहिँ सबै घाँगरहरू पनि सानो भइसकेको छ। र उसको त्यही हो, सानो सानो लुगाहरू चाहिँ अब मजाले धोएर है, सेनिटाइज गरेर अनि डोनेसन गरिदिन्छु भन्ने सोचिरहेको छ। खेलौनाहरू पनि धेरै छ, किनकि अब यो साथीको पनि छ, सानो छोरी छ नि त छ, फेरि अब अरूले लगाएको लुगा नलगाउने होला है, अलिकति सोध्नु पनि अप्ठ्यारो लाग्यो। अनि टोइजहरू चाहिँ मैले छोडिदिएको छु। लुगाहरू चाहिँ अब म त्यही गर्छु, डोनेट गरिदिन्छु। सानो सानो कति राम्रो राम्रो लुगाहरू छ कि, नयाँ नयाँ छ लुगाहरू पनि। अब नेपालतिर जाने भएको भए त म लिएर जान्थेँ। योभन्दा अगाडि पनि हाम्रो त्यो भक्तपुरमा घरमा बस्ने, भाडामा बस्ने, मुनि बस्नेहरूलाई मैले दिएको थिएँ कि अलिअलि लाउँदै नलगाएको लुगाहरू, नयाँ नयाँ लुगाहरू मैले दिएको थिएँ, घाँगरहरू। बिचरा कति खुसी हुन्छ क्या है। अब यहाँ त उसको अब त्यही हो क्या, लुगाहरू अब प्रायः अब उता इन्डियामा पनि उसलाई धेरै लुगाहरू आइबस्छ क्या। लुगाहरू चाहिँ प्रायः हामीले किन्नै पर्दैन आलियाको लागि, जुन त्यो डेली लगाउने कटनको लुगाहरू मात्रै हो प्रायः त, नत्र भने घाँगरहरू चाहिँ उसको एकदमै धेरै छ। अहिले पनि यसपालि गएको बेलामा सात आठवटा कपडा उसको आएको छ केरलाबाट। लुगा चाहिँ एकदमै धेरै हुन्छ। अब बर्थडेमा पनि साथीहरूले दिनुभयो, कपडाहरू दिनुभएको छ, अनि बढिहाल्छ। अब त्यस्तै टाइपको लुगाहरू दिनदिनै लाउनु पनि मिलेन है। Happy birthday Isha baby. Okay. अनि त्यो घाँगर टाइपको लुगाहरू त डेली लगाउनै नमिल्ने, अनि त्यत्तिकै त्यो सानो भएर जान्छ क्या। अनि मैले सबै थुपारेर राखेको छु। अब त्यो नलगाउने लुगाहरू चाहिँ 1-2 वर्षको बच्चाहरूलाई ठिक हुने खालको लुगाहरू छ, अनि त्यो सबै अब डोनेट गरिदिन्छु। यहाँ कहाँनिर छ डोनेट गर्ने ठाउँ। खेलौनाहरू अनि जुत्ता, सानो सानो चप्पलहरू पनि छ क्या उसको, महिना दिनको चप्पलहरू, जुत्ताहरू पनि छ, लाउँदै नलगाएको जुत्ताहरू ल्याएर राखेको। अनि लगाउनु लगाउनु भन्दा भन्दा बाहिर कहीँ नजाने भइसकेपछि घरमा बसेर मात्रै जुत्ता लाउने भएन। अनि जुत्ताहरू पनि छ उसको, त्यो सबै डोनेट गरिदिन्छु मैले, त्यही सोचिरहेको छु।
डेलिभरी आलिया मैले कुन देशमा पाएको भनेर सोध्दै हुनुहुन्थ्यो है। नेपालमा पाएको हो कि दुबईमा पाएको हो कि केरलामा पाएको भनेर धेरैजनाले सोध्नुहुन्छ है। एक्चुली म प्रेग्नेन्ट भएको फर्स्ट सेकेन्ड मन्थदेखि म नेपालमै बसेको है। सेकेन्ड मन्थदेखि म नेपालमै बसेको अनि नेपालमै डेलिभर भएको आलिया चाहिँ। त्यतिखेर चाहिँ म दिदीको घरमा बस्थेँ। दिदीको घरमा 2 महिना बसेँ र त्यहीँबाट चाहिँ म यता काठमाडौँ मेडिकल कलेज, त्यहाँ नै मैले आलियालाई पाएको हो है। सो धेरैजना सोध्नुहुन्छ, आलियालाई कहाँ पाएको, नेपालमा पाएको हो कि दुबईमा पाएको हो भनेर सोध्नुहुन्छ। अनि आलियालाई चाहिँ मैले नेपालमा नै पाएको हो। नेपालमा 3-4 महिना बसिसकेपछि चाहिँ उसलाई हामीहरूले केरला लिएर आयौँ र केरलाबाट दुबई लिएर आएको है। केरलामा पनि हामीहरू लगभग 2 महिना बस्यौँ। त्योभन्दा अगाडि मेरो हस्बेन्डको अर्कै ठाउँमा ड्युटी थियो अनि छोरी पाइसकेपछि चाहिँ उहाँको अर्कै ठाउँमा जब लागेको। त्यसपछि चाहिँ स्कुलमा गर्न थाल्नुभएको हस्बेन्डले। अनि 2 महिना चाहिँ मैले केरलामा नै बिताएको छु। अनि 4 महिना चाहिँ अनि आलिया 6-7 महिना हुँदाखेरि चाहिँ हामीहरू यहाँ दुबईमा आएको थियो र मेरो चाहिँ नर्मल डेलिभरी भएको है, सिजरियन भएको होइन। त्यो पनि धेरैजना सोध्दै हुनुहुन्थ्यो, नर्मल हो कि सिजरियन भनेर। नर्मली भएको थियो, फर्स्ट डेलिभरी मेरो नर्मली भएको थियो। र त्यही हो। प्रायः अब हजुरहरूले सोध्नुभएको क्वेसन्सहरू चाहिँ म यसरी नै ब्लगहरूमा नै एन्सर गर्छु, किनकि कुनै कुनै हुन्छ नि एन्सरहरू अलिकति लामो हुन्छ अनि कहिलेकाहीँ टाइम पनि भइरहेको हुँदैन छिटो छिटो कमेन्ट रिप्लाई गर्नको लागि। त्यही भएर अलिअलि गरेर ब्लगहरूमा नै म हजुरहरूलाई सेयर गर्छु है।
र यहाँ हामीहरू दुवैजना नुहाएर पनि आइसकेका छौँ है। खाना चाहिँ मैले एकदमै सिम्पल राइस बनाएकी थिएँ र माछा बाँकी थियो। प्रायः चाहिँ हाम्रो अब माछा नै भन्छ क्या है, किनकि अब उसको बाबाले चाहिँ प्रायः अब आलियालाई माछा खुवाऊ, धेरै चिकनहरू नखुवाऊ भन्नुहुन्छ। त्यही भएर आलियाको लागि भए पनि प्रायः चाहिँ म माछाहरू बनाउँछु है। माछा पनि फ्राई भन्दा पनि करी बनाएर खुवाउनु मन लाग्छ क्या आलियालाई, धेरै फ्राई पनि खानु राम्रो होइन। र त्यही हो, खानासाना खाएर चाहिँ अब हल्का आज समोसा बनाउने भन्ने सोचमा छु। हस्बेन्डलाई अलिकति सरप्राइज दिएर है, उहाँलाई चाहिँ मैले के पनि नबताएर चाहिँ बनाउँछु भनेर गरेको छु। र यसपछि चाहिँ अब समोसाको लागि केही रेडीहरू गर्नुपर्ने चिजहरूलाई चाहिँ म रेडी गर्न जान्छु। समोसाको रेसिपी चाहिँ मैले धेरै अगाडि एक डेढ महिना अगाडि एकदमै राम्रोसँग सेयर गरेको छु है। यदि हजुरहरूलाई समोसाको एकदमै फुल रेसिपी चाहिन्छ भने चाहिँ मलाई भन्नुहोला, म सकेसम्म यो तल भिडियोमा डिस्क्रिप्सनमा लिङ्क लगाइदिउँला। र समोसाको लागि डो बनाउनको लागि मैले यहाँ मैदा लिएको छु र मैदामा 1-2 चम्चा जति चाहिँ अजवाइन, जुन ज्वानो हुन्छ नि, ज्वानोलाई हालेको छु, अलिकति नुन हालेको छु र 4-5 स्पुन जति चाहिँ तेल हालेको छु। तेल पनि हाल्न एकदमै धेरै जरुरी छ है, धेरै ड्राई पनि हुनुहुन्न किनकि हाम्रो पछि समोसा फुट्ने हुन्छ। एकदमै यो तेलहरू जुन डल्लो परेको छ त्यो सबैलाई चाहिँ म यहाँ उ गर्दै जान्छु है, सबै खोल्दै जान्छु। तेल हालिसकेपछि त्यही हो है, मैदाहरू अलिकति डल्लो पर्न थाल्छ र मजाले सबै यो मैदाहरूलाई तेलमा मिक्स गर्दै जाने। अब यहाँ पानी चाहिँ एकदमै थोरै थोरै गरी लगाउनुपर्छ है, एकैचोटि धेरै पानी नलगाउनु होला किनकि समोसाको लागि डो बनाउने बेलामा चाहिँ समोसाको त्यो डो हुन्छ नि अलिकति हामीहरूले साह्रो खालको नै मुछ्नुपर्छ। त्यही भएर थोरै थोरै बिस्तारै बिस्तारै यसरी नै पानी हाल्दै जाने। हेर्न सक्नुहुन्छ है, मैले त्यति धेरै पानी हालेको छुइनँ, अलिकति मात्रै पानी हालेको छु। त्यतिकैमा यसलाई मजाले मुछ्दै जाने। मुछेर अब यसलाई आधा घन्टा जति छोडिदिँदाखेरि यो अझै झन् अलिकति गिलो भइसकेको हुन्छ है।
सकेको है। र अलिकति सामानहरू यहाँ मैले प्याकिङ गर्न सुरु गरिसकेको छु है। यहाँ यो मोमो पकाउने भाँडाहरू थियो अनि उता केरलाबाट ल्याएको प्रेसर कुकर, यो अझै भर्न बाँकी छ है। यसमा चाहिँ अरू बाँकी के के सामानहरू हुन्छ र यता चाहिँ मैले लगभग भरिसकेको छु। एकदम सानो तिनो हुन्छ नि सामानहरू। अनि किचनको यो भाँडाहरू सबै एकै ठाउँमा राखेको छु, उता लगेर नि सबै मिलाउँछु। यतापट्टि छ यो सानो खालको र यो बक्स चाहिँ मैले भरेर पनि प्याक गरिसकेको छु है। अब यति नै बाँकी छ। यो माटोको भाँडा, उतापट्टि साइडमा भएको माटोको भाँडा चाहिँ अब पछि जाने बेलामा यो चाहिँ हातैमा समातेर लिएर जान्छु, फेरि फुट्छ होला जस्तो लाग्यो, केरलाबाट त दुःख गरेर लिएर आएको। र त्यही हो, यति नै छ सामानहरू। अब यो फ्याँक्ने सामानहरू छ, सबै अब फ्याँक्नको लागि राखेको है। यतापट्टि पनि यो अब टिभीको छ, यो वालामा चाहिँ साथीको भाँडाहरू थियो है, यो चाहिँ साथीको भाँडाहरू यहीँ राखेको छु।
र बाँकी अब यो स्ट्यान्डहरू सबै सामान मैले प्याक गरिसकेको छु। यो चाहिँ हाम्रो होइन। अब यो चाहिँ एकछिनपछि गर्छु म। र लगभग अब सबै भयो। अब त्यही किचनहरूमा त्यो चिया बनाउने भाँडाहरू छ, एक त्योवटा भाँडा, चिया बनाउने भाँडा, अनि त्यो राइस छान्ने छ, अनि यो पानी गरम गर्ने इलेक्ट्रिक सामानहरू। यो चाहिँ म एकछिनपछि नै गर्छु।
र समोसाको लागि मसला पनि यहाँ मैले रेडी गरिसकेको छु, आलु र केराउ है। छ भने यसमा बदाम पनि, पिनट्सहरू पनि मिक्स गर्दा पनि मिठो हुन्छ। मसला चाहिँ यसमा मैले रोस्ट गरेको जिरा, सुप है, अनि ब्ल्याक पेपर, धनियाँ, सुकेको खोर्सानी सबै राखेर ब्लेन्ड गरेको। र यो चाहिँ म लास्टमा यसलाई पनि म तेलमा फ्राई गरेर हल्का तेल राख्छु है। यो पनि हस्बेन्डलाई एकदमै धेरै मनपर्छ।
र एकछिन रेस्ट गर्न दिन्छु है डोलाई, लगभग 10-15 मिनट जति। र त्यसपछि चाहिँ म समोसा बनाउन सुरु गर्छु। धेरै टाइम लाग्दैन समोसा फ्राई, अब सानो सानो बनाउँछु म। अब पहिला पहिला मैले बनाउनु चाहिँ ठुल्ठुलो खालको बनाउँथेँ, आज चाहिँ म अलिकति सानो सानो टाइपको बनाउँछु। नर्मली हामीहरूले अब घरमा खानको लागि त धेरै ठुलो पनि चाहिँदैन है। सानो सानो भयो भने चाहिँ धेरै पनि अट्छ क्या भाँडामा, किनकि मसँग त्यो ठुलो फ्राइङ प्यान पनि छैन, ठिक्कको छ, त्यही भएर त्यही अनुसार म गर्छु। र हस्बेन्डलाई चाहिँ समोसा एकदमै धेरै मनपर्छ। यस्तो टाइपको स्न्याक्सहरू, समोसा पकौडाहरू हुन्छ नि, अलिकति फ्राई आइटम्सहरू चाहिँ उहाँलाई अलिकति धेरै मनपर्छ। र मलाई चाहिँ त्यस्तो के अब समोसा त मलाई मनपर्छ, तर पकौडाहरू चाहिँ त्यो धेरै तेलमा फ्राई गरेको चिज चाहिँ मलाई त्यति साह्रो मन पर्दैन। तर अब उहाँलाई मनपर्छ, त्यही भएर पनि उहाँको लागि चाहिँ बनाउँदैछु। एकदम मैले उहाँलाई भनेको छुइनँ कि आज म समोसा बनाउँछु भनेर। प्रायः अब आउने बित्तिकै सोधिहाल्नुहुन्छ स्न्याक्स के छ भनेर। आज चाहिँ मैले केही भनेको छुइनँ के बनाउँछु भनेर। समोसा चाहिँ उहाँलाई एकदम मनपर्छ, उहाँ एकदम खुसी हुनुहुन्छ होला सायद। र आलिया चाहिँ यहाँ डोनट, सिरियल सबै खाँदैछ बिचरा, उसलाई भोक लागिसकेको छ है। आलिया, you hungry? I think she अच्छा came already.
अहिले चाहिँ हस्बेन्डलाई एकदमै सरप्राइज दिन्छु भनेर सोचेको थिएँ, हस्बेन्डले उल्टै मलाई सरप्राइज दिनुभयो है। नत्र अरू बेला 5:30 बजीतिर आउनुहुन्थ्यो, आज चाहिँ 4:30 बजीतिर नै उहाँ आइसक्नु भएको छ अहिले। सो सरप्राइज सरप्राइज सबै हुने भइहाल्यो। र म चाहिँ अब यो जुन डो छ, डोलाई अब रोटी जस्तो हुन्छ नि, गोलो पारेर पहिला यसलाई बेल्छु र त्यसपछि चाहिँ काटेर होइन कसरी गर्छु त्यो म हजुरहरूलाई यहाँ देखाउँछु।
Tough love, you take it or leave it. Oh, baby.
रोटीलाई चाहिँ मैले गोलो पारेर बेलिसकेको छु। यसलाई धेरै बाक्लो पनि गर्नुहुन्न, धेरै पातलो पनि गर्नुहुन्न है। र यसरी बिचबाट चाहिँ यसलाई यसरी काट्ने, दुई भाग होइन बराबर होस्, यसरी मैले यहाँ काटेको छु यसलाई।
Baby, you were always, you were always, oh, baby, you were always.
र यहाँ मैले एउटा जुन काटेको आधा रोटी लिएको छु। अब यसलाई के गर्नुपर्छ भने साइडमा अलिकति पानी लिएर है यसलाई फेरि अलिकति हल्का अझै लामो गर्न मन लाग्यो भने अझै लामो पनि गर्न सक्नुहुन्छ कि, किनकि अलिकति अहिलेसम्म पनि अलिकति ठिकै छ, तर धेरै पातलो चाहिँ नगर्नु। धेरै पातलो गर्दाखेरि चाहिँ पछि मसलाहरू भर्ने बेलामा फुट्छ होइन, र तेलमा राख्ने बेलामा सबै फुटेर अब तरकारीहरू सबै बाहिर निस्किन्छ। त्यही भएर ठिक्कको बाक्लो गर्नु होला। र यतिको मैले यहाँ गरेको छु यसलाई। अब यसमा हल्का यो माथिपट्टिको यो छ नि किनारामा चाहिँ तेल लगाउने, सकेसम्म फुल लगाउनु भए पनि हुन्छ है किनारा किनारामा। र यसरी यसलाई मैले फोल्ड गरेको छु, समोसाको सेप दिएको छु, हेर्न सक्नुहुन्छ। दुइटालाई मजाले यसरी एकै ठाउँमा ल्याएर प्रेस गर्ने, यो जुन खुलेको भाग छ त्यसलाई चाहिँ पानी लगाएको छु र त्यसलाई चाहिँ एकदम प्रेस गर्ने मजाले, ताकि पछि नखुलोस् होइन। मजाले यसलाई मैले प्रेस गरेको छु र हेर्न सक्नुहुन्छ एकदमै सानो चिटिक्क परेको पनि भएको छ। हजुरहरूले ठुलो पनि बनाउन सक्नुहुन्छ है आफ्नो इच्छा अनुसार, ठुलो सानो, अझ योभन्दा पनि सानो पनि बनाउन सकिन्छ। र हाम्रो यो बनिसकेको छ, सिट बनिसकेको छ है, कोन टाइपको बनाउनु पर्छ।
Highs and lows. So you say, highs and lows, highs and lows.
अब यसमा एक चम्चा जति होइन, एक चम्चाभन्दा अलिकति बढी मसला म यसमा भर्दै जान्छु। धेरै माथिसम्म पनि टम्म नभर्नु होला, किनकि हल्का हामीहरूलाई माथि अलिकति खुम्चाएर फोल्ड पनि गर्नुपर्ने हुन्छ है। धेरै हाल्दाखेरि फेरि अब माथिपट्टिको मुख खुल्न जान्छ। त्यही भएर ठिक्कको मिलाएर, अब कतिको होइन अट्छ, एकदम ठिक्कको मिलाएर हजुरहरूले यसमा भर्न सक्नुहुन्छ। माथि फेरि मैले अलिकति पानी लगाएर यसरी यो जुन यो भागलाई चाहिँ यसरी फोल्ड गरेर अगाडिपट्टिको भागसँग जोडिदिने र यसरी चाहिँ हेर्न सक्नुहुन्छ, समोसाको सेप आएको छ। र यसरी राख्दाखेरि चाहिँ बस्न सक्ने हुनुपर्छ समोसा है। र यसरी नै बाँकी समोसाहरूलाई म यसरी बनाउँदै जान्छु। लगभग त्यही आठवटा जति, 8-9वटा जति समोसा मैले बनाउनको लागि डो रेडी गरेको छु है। र त्यति त हामीहरूलाई पुगिहाल्छ, हामीहरू दुई तिनजना खानको लागि।
Close to me. Close to me. Asked the question, then you said it.
चारवटा समोसा चाहिँ मैले यहाँ फ्राई गरिसकेको छु। एकदम छिटो छिटो गर्दैछु है। अब हस्बेन्ड 6 बजीतिर आउनुहुन्छ होला भने त्यही अनुसार मैले प्रिपेरेसन गरेको थिएँ र बाँकी रहेको समोसाहरूलाई चाहिँ यहाँ म फ्राई गर्छु। समोसा फ्राई गर्ने बेलामा चाहिँ त्यो तेल हुन्छ, एकदमै धेरै तातो हुनुहुन्न। तेललाई मजाले पहिला गरम गरेर धुवाँ आउने जस्तो गरी गरम गर्ने र त्यसलाई फेरि एकचोटि हल्का मनतातो गरेर मात्रै हजुरहरूले समोसा हाल्नु होला, नत्र भने समोसामा सबै त्यो डल्लो डल्लो फोका फोका आउँछ है। र समोसालाई चाहिँ फर्स्टको जुन 5 मिनट चाहिँ एकदमै लो हिटमा र एकदमै कम न्यानो तेलमा बनाउनुपर्छ। चिया यहाँ रेडी हुँदैछ। अर्कोपट्टि मैले यसलाई फर्काइसकेको छु। एकदम छिटो छिटो गर्दैछु किनकि उहाँहरूले अब खानालाई हतार भइसकेको छ है, किनकि साथीलाई फेरि बाहिर जानुपर्ने काम छ। त्यही भएर पहिलाको चार पिस चाहिँ उहाँहरूले लिएर गइसक्नु भएको छ खानालाई र पछिको चाहिँ यो मैले लिएर आएको छु। उहाँहरूले दुई दुई पिस खाइसक्नु भएको छ र मैले र आलियाले पनि यहाँ खाँदैछ, मैले चाहिँ खाएको छैन। सो अब चाहिँ हामीहरू समोसा खानातिर लाग्छौँ र समोसा पनि एकदमै हेर्दै खाउँ खाउँ लाग्ने भएको छ है। र त्यति साह्रो फोका पनि उठेको छैन। र त्यही हो, अब चाहिँ समोसा खाएर बाहिर साथीकोमा जानुपर्ने काम छ। साथीले पनि नयाँ रुम सिफ्टिङ गर्नुभएको थियो र उहाँको रुम हेर्नलाई बोलाउनु भएको छ। र समोसा खाएर हामीहरू त्यहीँतिर जान्छौँ र खानाहरू पनि अब हेरौँ रातिको खाना के भइन्छ। र आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला। See you and bye.